नमस्कार सबै साथीहरूमा, हामी चाहिँ आज यो बाटो बनिसक्यो नि त, लगभग यो घरदेखि माथि गुम्बा चोकको लाइनको ठुलो बाटो, त्यो हेर्न जाँदैछौँ कहाँसम्म बनिएको छ भनेर। सायद त्यहाँसम्म पुग्छौँ या पुग्दैनौँ। कस्तो बनिएको रहेछ हामी सबैजनाले हेरौँ है त। बनायो यतापट्टि छेउमा थियो नि, अब हिँड्दै जाने हो नि त, कस्तो बनिएको छ भनेर। अरूलाई पनि देखाउनु परेन हाम्रो ठाउँ गाउँको बाटोहरू। अब हामी चाहिँ ठ्याक्कै कहाँ खिच्दैछ नि, फ्याफुल्ला होटल। फ्याफुल्ला होटलबाट हामी पश्चिम जान्छौँ, हामी जाँदैनौँ पूर्व। अब हामी गयौँ गुम्बा चोक। तर आज निकै भिडभाड छ जस्तो छ, मौसम चाहिँ साह्रै राम्रो छ। फेरि बाटोहरू देखाउनु मजाले। गाडीहरू चाहिँ हेरौँ है यसो बाटोमा। अन्डा फुटायो होला,
मलाई लाज लागिसक्यो।
किन लाज लागेको रे? यो यतापट्टि कमला कहाँ गयो होला हौ? कमला बहिनी आज बर्थडे होइन, त्यो कमला बहिनीलाई फोन गर्नुपर्ने हो।
अँ।
बर्थडेमा चुपचाप बस्दैछ, आज जन्मेर साह्रो पऱ्यो क्या हो।
अँ, किन गर्दा?
कमला बहिनीलाई थर्काउने रहेछ। त्यो सुन्नु पऱ्यो नि लामो, त्यही त हो नि भ्लग। कमला बहिनी तपाईँकोबाट फोन लाउन अनि भिडियोमा बोल्नुपर्छ हौ साथी। फोन गरौँ के अहिले पर गएर फोन गरेर अनि फर्काउनु पर्छ क्या। चालाकी भएर सुतिरह्यो। आजको चाहिँ मौसम पनि खुब राम्रो छ। अहिले चाहिँ हामी यो बिस्कुट फ्याक्ट्री आइपुग्यौँ है। यो यहाँनिर यतातिर के भन्छ हौ खासमा यो धनेश्वर, धनेश्वर सुनखरी टोल, तर धनेश्वर लाइन भन्छ नि त।
के भन्छ?
अब धनेश्वर पनि हो, यहाँनिर ऊ पनि हो क्या, खरखरे पनि होला हौ। त्यही छ पनि खासैमा भन्ने पर्दा थाहा छैन कि हामीलाई पनि। घरदेखि बजार, बजारदेखि घर बजार। अब यताबाट गयो आम्दा, यता गयो क्याम्पसमा, हामी चाहिँ सिधै जाँदैछौँ पश्चिम अझै। अब कति कति टाइम लाग्छ पनि हेरेन।
2 घन्टा भयो त 1 मिनट।
एक मिनट भयो।
त्यो लामै गर्नु चाहिँ काट्यो।
लामो गर्नु अलिक पर पुगेपछि फेरि काटेर अनि फेरि गर्नु। यस्तो राम्रो बनिएको छ कि अब यो बिपिबीले साह्रै राम्रो बनेको छ। म त यही बाटो हिँडिरहनु जस्तो लाग्छ। पहिला यो त्यहाँ छ है, हामी बुरु बुरु उफ्रिँदै हिँड्थ्यौँ हो। कसले फोन गर्यो? कमलाले फोन गर्यो होला। आज कमलाले भ्लगभरि चाहिँ कमला बहिनी आश गर्दा गर्दा कमला बहिनी तपाईँको फोन उठाउने, म रोक्छु नि यहाँनिर। यहाँ रोकेँ त, भिडियो पनि बन्द गरौँ। के जस्तो हरे कस्तो खतरा खतरा घर बनायो यहाँ पनि है। केही थिएन यो अहिले त के भयो नि, निकै रमणीय स्थान बनेर आइपुग्यो। हामी चाहिँ जाँदैछौँ। म गाडी अहिले कतिमा कुदाउँदैछु भने 40को स्पिडमा मात्रै छ, धेरै पनि छैन, त्यो भन्न सक्दिनँ पनि म चाहिँ साथीहरू। अब जाँदैछौँ। रोहित भट्टराई भाइले चाहिँ जापानदेखि अस्ति भन्दै थियो मलाई भिडियो भरे म बोलेर लगाइहाल्छु, अनि भिडियो पनि बनाउनु न हौ दिदी भन्दैछ कि, अनि बनाउन आएको तर खै अब त्यो गइएन मैले। हो यहाँ चाहिँ राम्रो छ। यहाँ चाहिँ म एक दुईवटा गीत लिएको छु कि यहाँनिर बसेर कि त्यहाँनिर बसेर यता बसेर टिकटक बनाउने हो। यो अहिले हामी कहाँ आउँदैछौँ? यहाँदेखि गयौँ भने चाहिँ हामी कहाँ चिया दोकान होइन, चिया दोकान पुग्छौँ। ए यहाँ चाहिँ एक पत्र लाउनै बाँकी रहेछ नि त हो। अस्ति हामी मिक्लाजुङको यता बाटो आउँछौँ होला भनेको त मिक्लाजुङ पुग्यो।
रमाइलो थियो त्यहाँनिर है। मकै लिएको छु आज भनेर निद्रा खुब लाग्दै थियो कि यहाँ अहिले यहाँ आएर भिडियो बनाउनुपर्छ है। बाँसघारीमा मैले गीत लिएको छु भोलि ट्रक बनाउँछु भनेर। कस्तो दामी छ यो बाँसघारीहरू, गाउँको याद आउँछ, याद आउँछ नि। भरे गाउँ गयो भने बस्नु सकिँदैन फेरि दुई दिनभन्दा। यहाँदेखि त पर गुरुकोमा जान त्यति टाढो छैन पो त, हामी पहिला हार्मोनियम सिक्ने ठाउँ। यहाँ पर त ताराबारी भन्ने ठाउँमा सकिएको रहेछ क्या यो, त्यहाँदेखि उता त छैन, त्यहीँ सकेको त रहेछ। के लगेको होला यो अलकत्रा बनाएर नि घाममा हो भने चाहिँ लास्टै बनाउँछ, अहिले चाहिँ घाम नभएर है। यिनीहरू यहाँ काम गर्दो रहेछ नि त, उता हामी जाने छ र बाटो। त्यहाँदेखि उँभो कहाँनिर आउँदाखेरि त उ थियो नि आन्टी, के अरे भ्यू टावर, भ्यू टावर आउँछ।
त्यहाँदेखि
आउँदा त
ला यहाँ त माथि रहेछ है।
बनाउने आम्मामा तातो निस्किने। यहाँ त भर्खर एक लाइन लागेछ, दुई लाइन लाउँदा पनि सकिने रहेछ। यो चाहिँ झोल मात्रै लाउने रहेछ। अस्ति हामी यहाँदेखि उता गएको। ए यहाँदेखि अझै पर छ क्या, अलिक पर अब त्यहाँ छैन, र पनि अलिक पर नजिकै रहेछ। दामी छ, के हो के हो माथि। भ्यू टावर जाने बाटो थियो, खै कताबाट कताबाट आउँछ।
त्यहाँदेखि उँभो
होला हौ,
जानु परेको छैन।
नजाऊँ ल। यहाँ पर गयो भने चाहिँ फर्केर भिडियो बनाउनु घाम फलेको हेर्नु न कस्तो मजाले। यहीँसम्म हो। यहीँ सक्यो अब। त्यहाँदेखि उता चाहिँ छैन, त्यस्तो बनाइरहेको छ आधी पारेर। अब यो उता पनि जाने होला, जान त हेर्दैछ है। अब हामी त यहाँदेखि फर्किन्छौँ होला है। ताराबारी चोक होला यो। बजेटको विषयमा लेखेको रहेछ। 80 वैशाख 6 गते निर्माण सम्झौता भएको चाहिँ 2080 वैशाख 6 गते भएको।